भएछ त। नमस्कार, म त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा ऐतिहासिक स्थल भन्छौँ, साहित्यको तीर्थस्थल। यता मोतीराम भट्टको पूर्णकदको प्रतिमा छ भने यता छत्रबहादुर बस्नेतको प्रतिमा छ। दुईजनाको बिचमा हामी पनि एउटा साहित्य, संस्कृति, कला र सभ्यता होइन सर, त्यो विषयवस्तुमा अगाडि बढ्दै गरेका प्रतिभाहरू हामी पनि त्यसमा जोडिँदै आएका व्यक्तित्वहरू छौँ। र आज हाम्रा पाहुना हुनुहुन्छ त्यहाँ एउटा खुल्ला विश्वविद्यालय भन्छु म सिधै, अनि उहाँ त्यहाँको चाहिँ एकजना कुलपति अनि एउटा सङ्ग्रहालय बनाउने योजना लिएर हिँड्नु भएको। साहित्य, संस्कृति, कला इत्यादि क्षेत्रमा त्यस्ता लेखकहरूलाई कविता, कथा, निबन्ध यस्ता विभिन्न विश्वमा रहेका स्रष्टा कविका एउटा नेपाली पुस्तकको एउटा सङ्ग्रहालय बनाउने योजना लिएर आउनुभएको छ डाक्टर मनोज कुमार राई। र उहाँ सदम्पति यहाँ हुनुहुन्छ र साथमा साथीहरू पनि हुनुहुन्छ र हाम्रो पुस्तकालय कार्य समितिका पदाधिकारी मित्रहरू हामी छौँ। उहाँ हाम्रो कोषाध्यक्ष कुलबहादुर भण्डारीजी हुनुहुन्छ, यहाँ महासचिव हाम्रो गङ्गाप्रसाद भट्टराई बोजे हुनुहुन्छ, यहाँ हाम्रो शालिग्राम दाहालजी हुनुहुन्छ, उता हाम्रो उपाध्यक्ष टोपी लगाइरहनु भएको छ, उहाँ चाहिँ हाम्रो उपाध्यक्ष रामप्रसाद दाहालजी। र हामी छौँ सबैको बिचमा। अलिकति अतिथिहरूको स्वागत गर्ने क्रममा यो मोतीराम भट्टको प्रतिमा देखिने गरी हजुरले लिइदिनु भयो भने, अनि यता छत्रबहादुर बस्नेतको प्रतिमा पनि देखियो भने, किनभने उहाँको योगदान छैन। छत्रबहादुर को हो र मोतीराम को हो भन्ने विषयमा हजुरलाई अलिकति अवगत आजको पाठमा गराउँदैछु। र मोतीराम भट्ट भनेको भानुभक्तलाई चिनाउने व्यक्तित्व भनेर मात्रै अहिले हामी सम्बोधन गर्छौँ, तर त्यसो मात्रै होइन, पुस्तकालयको सृष्टिकर्ता नै हो। नेपालमा पुस्तकालयको सुरुवात उहाँले नै गर्नुभयो, प्रेसको सुरुवात उहाँले नै गर्नुभयो र गजलको सुरुवात उहाँले नै गर्नुभयो, धेरै कुरा गर्नुभयो। भानुभक्तलाई चिनाउने एउटा पाटो मात्रै हो। त भानुभक्तलाई विश्वभरि मानिन्छ। मोतीराम भट्टको पूर्णगतको शालिग यही मात्रै हो। अहिले नेपालमा अहिले बनाइए थाहा छैन, तर यो बनाउन्जेल हाम्रो समालोचक गणेशबहादुर प्रसाईजी हुनुहुन्छ। गणेशबहादुर प्रसाईजीको अध्ययन अनुसन्धानमा त्यो दिनसम्म काहीँ पनि नेपालमा भएन, किनभने हामीले कलाकारलाई लगेर हामीले एउटा लेखक क्षेत्रमा, साहित्य क्षेत्रमा लेख्ने तस्बिर बनाउने व्यक्तित्व उहाँ मुखियाजी हुनुहुन्छ। उहाँको हातबाट यो प्रतिमाको नक्सा बनाउँदा हामीले राजस्थानमा गएर यो प्रतिमा बनाएर लिएर आयौँ, यो स्थापना गऱ्यौँ। यो स्थापना गर्ने कुरामा हाम्रो छत्रबहादुर बस्नेतजी उताको शालिग छ, उहाँको योगदान अत्यन्तै ठुलो रह्यो। छत्रबहादुर बस्नेतजीले के गर्नुभयो भन्दाखेरि मोतीका नाममा 5 लाख रुपियाँ पुरस्कार राखिदिनु भयो। अनि यो शालिग राख्ने ठाउँको रूपमा यो भवन उताको अलगै कुरा हो सर, यो भवनदेखि भवन अलगै हो। अस्ति भर्खरै दिवंगत हुनुभयो जग्गादाता र देवेन्द्र विक्रम नेम्बाङजीले दिनुभएको जग्गा उता थियो, यताको जग्गा थिएन। छत्रबहादुर बस्नेतजीले यो जग्गा किनिदिनु भयो। हेर्नुहोस् है अचम्मको कुरा, यहाँ दाहालजी हो प्रस्तावक, यहाँ हाम्रो उपाध्यक्षजी, र यो जग्गा चाहिँ हामीले प्राप्त गर्न सफल भयो। त यो उहाँले के भन्नुभयो भने छत्रबहादुर बस्नेतजीले सिधै, यहाँ बुवा हुनुहुन्छ कोषाध्यक्ष त्यति बेर, कि उहाँले चाहिँ नि सम्झौतामै हाम्रो छ कि यहाँ आयामूलक बनाउनुपर्छ है, नत्र भए यो पुस्तकालय चलाउन गाह्रो हुन्छ है भनेर भन्नुभएको थियो। र अनि अहिले हामीले यो फुलबारी भए पनि, यहाँ पार्क भए पनि, जे जे भए पनि यो संरचनाले हामीलाई यहाँ सञ्चालन गर्ने स्रोत दिएन। हामीले चाहिँ बाटापट्टि सटर बनाउने, यो शालिगदेखि उतापट्टि यो शालिगहरूलाई, यो अभिलेखलाई हामी नबिगार्ने र माथिबाट ठुलो नै हल बनाउने, त्यहाँबाट माथि गेस्ट हाउस बनाउने, 3 तलाको योजना लिएर हामी आएका छौँ। र यसमा दाताहरू, स्रोत दाताहरू, अब देश विदेशका विविध व्यक्तित्वहरू होइन, यसमा कसरी जोडिनुहुन्छ, कसरी जोड्नुपर्छ भन्ने विषयवस्तुमा आज हाम्रो विषयवस्तु रहनेछ कि मनोज सर आइपुग्नु भएको छ। मनोज सरले यो पाटोमा अब हामीलाई चाहिँ नि बाटो देखाइदिनु हुनेछ, सहयोग पुर्याइदिनु हुनेछ र यस्ता यो दिगो विकासको लागि अगाडि जानलाई यस्ता वातावरण बनाउनको लागि मनोज सरको साथ हामी लिनेछौँ। र किनभने अस्तिको कार्यक्रममा उहाँलाई हामीले पायौँ र त्यहाँको सङ्ग्रहालयमा हामी पनि संलग्न हुने प्रतिबद्ध व्यक्त गऱ्यौँ। देशका, नेपालका मात्रै होइन, विभिन्न ठाउँका लेखक, साहित्यकार, कवि विभिन्नका रचनाहरूलाई भेला गरेर, कृतिहरूलाई भेला गरेर, किन दुई कपी आयो भने एक कपी हजुरलाई दिने, एक कपी हामी राख्ने भन्ने खालको पनि हाम्रो सम्झौता एक खालको भइसकेको छ। अहिले हामीले सङ्ग्रह गर्न भ्याएका पनि छैनौँ हतारमा, र हामी आगामी दिनमा गर्नेछौँ। सरस्वती पूजामा एउटा कार्यक्रम हुनेछ र हजुरलाई आफ्नोलाई लागेको कुरो र यो संस्था के हो, कसरी बुझ्नुभयो, आउने पहिला सुरुवातमा कसरी हेर्नुभयो, अहिले फेरि दोस्रो पटक आउँदै गर्दा सदम्पति आउनुभयो, साथीहरू सबै टिम आउनु भएको छ।
र यो विषयवस्तुमा नै म हजुरकै कुरा सुन्नलाई यो मैले आफ्ना कुरा यो परिचय त पनि प्रदान गर्नुपर्ने भएको हुनाले मैले यति बोलेँ। अब हजुरलाई नै मैले यो शब्दको लागि अनुरोध।
हुन्छ, हामीलाई त एकदमै राम्रो लाग्यो। अब यो नेपाली जातिको लागि, उत्थानको लागि, यो व्यक्ति विशेषको लागि त यो किताब थुपारेर के गर्नु हो, तर यो किताब त अब सबै नेपाली जातिलाई चाहिने कुरो हो, जसले अब मान्छे अहिले कुलतमा फसिरहेछ, सबै ड्रग्स खाने, नराम्रो खानपिन गरिरहेछ। तर त्यस्तो समयमा पनि झापा जस्तो जिल्लामा एउटा अचम्मको काम भएको छ। यो धुलाबारीमा यो धुलो उड्ने जग्गामा तर साहित्यिक उडिरहेछ त्रिफला राष्ट्रिय पुस्तकालय, जहाँ चाहिँ यो पुस्तकले चाहिँ एउटा राज्यलाई पनि मार्गदर्शन गरिरहेछ, स्टेट यो देशलाई पनि अनि यहाँको नागरिकलाई पनि शिक्षा दिने काम गरिरहेछ। तर यसलाई बृहत्तम रूपमा अहिले देख्न नसके तापनि भविष्यमा यसले विराट रूप लिनेछ भन्ने म विश्वास गर्दै फलारी बाबाको यो then हो, यो दर्शन हो, अनि उहाँहरूको टिमको पनि दर्शन हो। तर एकजना मान्छे अगाडि बढेन भने काम गर्न सकिन्न। एउटा लिडरको त काम लाग्छ हामीलाई अगाडि जानुको लागि, र लिडरको नेतृत्वलाई हामी सहयोग दिन सबै हामी आउनुपर्छ भन्ने म कामना सबै देश विदेशमा रहनुभएका नेपालीहरूले सहयोग गरिदिए भने चाहिँ अझै राम्रो हुने थियो। किनभने यो पाँच ताले जस्तो बनाएर ठुलो 500 जना जस्तो, 1000 जना जस्तो अट्ने हल बनाउनु पायो भने नेपालीहरूको नै भलाइ हुन्थ्यो साहित्यकारमा भन्ने म कुरा राख्दै यो कुरा यहीँ अन्त गर्छु।
हजुरको त्यो छ नि त्यहाँ सङ्ग्रहालय, त्यसबारेमा एक शब्द राखौँ न, कस्तो खालको हो त्यो नेपाली स्रष्टाहरूको विषयवस्तुमा हजुरले गर्नुहुन्छ? अब हामीले पनि त्यसलाई चाहिँ अध्ययन गर्ने हेर्ने अवसर पाए हुन्थ्यो भन्ने पनि लागेको छ।
हजुर,
र अब त्यहाँको परिचय पनि अलिकति प्रदान गरौँ न एक फाइलमा अलिकति के हो।
हाम्रो नेपाली पुस्तक सङ्ग्रहालयको दर्शन र त्रिफला राष्ट्रिय पुस्तकालयको दर्शनमा कुनै विभिन्नता छैन, कुरा एउटै हो। नाम मात्रै यसो पढ्दाखेरि यता त्रिफला राष्ट्रिय पुस्तकालय भन्यो, उता चाहिँ नेपाली पुस्तक सङ्ग्रहालय, तर वास्तविक नेपाली नै हो त्यो पनि यो पनि। तर दुईटाकै दर्शन चाहिँ नेपाली जातिको उत्थानै गर्नु हो।